अगमबाणी के हो? म तपाईँलाई सरल प्रकारले भन्न चाहन्छु। अगमबाणी भनेको छ नि परमेश्वरले आफ्नो अगमवक्ताहरू, आफ्नो सेवकहरूद्वारा बोलिने शब्दहरू। र दोस्रो कुरा तपाईँले अगमबाणी अनि यो वचन पनि अगमबाणी वचन हो है। अनि त्यो वचन कहिलेकाहीँ परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, त्यो अगमबाणीको वचन कतिजना फेरि एकदम बाइबलमा सीमित छ अगमबाणी, मानिसले अहिले परमेश्वर अहिले मानिससँग बोल्नु हुँदैन भन्ने कतिको विश्वास छ, रङ विश्वास हो। तपाईँको आधा ज्ञानले छ नि तपाईँलाई चाहिँ नष्ट गरिराखेको हुन्छ। अहिले पनि परमेश्वर बातचित गर्नुहुन्छ है। तपाईँलाई थाहा छ योएल 2:28 चाहिँ अहिले यो समय रनिङ छ है, तपाईँलाई थाहा छ। अनि पाउलले चाहिँ भन्नुहुन्छ अगमबाणी सबैले बोल्ने उत्कट इच्छा गर। किन भनियो होला सबैले अगमबाणी बोल्ने उत्कट इच्छा गर? अब कुन चाहिँ अगमबाणी है? जुन पवित्र आत्माले तपाईँलाई बोल्नुहुन्छ त्यो अगमबाणी, थाहा छ। अनि अगमबाणीको काम के हो? अगमबाणीको काम भनेको तपाईँले जब पहिलो कोरिन्थी जब 14 अध्याय जब 3 पदतिर हेर्नुहुन्छ भने, तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। याद गर्नुहोस् है। अनि अगमबाणी भनेको मानिसहरूसँग बोल्ने कुरा हो। परमेश्वरले बोल्नुहुन्छ आफ्नो सेवकहरूसँग, अनि त्यो सेवकले चाहिँ मानिसहरूसँग बोलिराखेको हुन्छ। अनि मानिसहरूको जीवनमा कस्तो खालको प्रभावहरू पर्छ हेर्नुहोस् त, र तिनीहरूको आत्मिक वृद्धि। याद गर्नुहोस् है, आत्मिक वृद्धि। यहाँ दोस्रो कुरा भनेको छ उत्साह, र तेस्रो कुरा सान्त्वनाको निम्ति ऊ बोल्दछ है। अगमबाणी बोल्ने कुरा जब पवित्र आत्माले देखाउनुहुन्छ, जब भन्नुहुन्छ नि, उत्साह, सान्त्वना है। यहाँनिर तपाईँले हेर्नुभयो भने आत्मिक वृद्धिको लागि चाहिँ तपाईँको लागि महत्त्वपूर्ण एकदमै भूमिका पवित्र आत्माले खेलिराख्नु भएको हुन्छ। यसकारण अगमबाणी किन चाहिँ आवश्यक छ त अहिलेको समयमा है? कतिजना भन्नुहुन्छ होला अगमबाणी नै किन बोल्नुपर्ने है? किनकि सुन्नुहोस् है, पहिलो कुरा त आत्मिक वृद्धि तपाईँलाई चाहिएको छ है। तपाईँलाई परमेश्वरले कुन उद्देश्यको लागि, के को लागि बोलाउनु भयो, धेरैचोटि तपाईँले थाहा नगर्दै गर्दाखेरि तपाईँ एकदम पछाडि हुनुभएको हुन्छ है। अब तपाईँलाई चाहिएको छ उत्साह है। जब कुनै परमेश्वरको छोराले जब तपाईँको विषयमा जब बोलिदिनुहुन्छ नि, तपाईँलाई उत्साह अझै परमेश्वरमा अगाडि बढ्नको लागि तपाईँ हिम्मत राख्नुहुन्छ। अनि यहाँनिर अर्को कुरा चाहिँ यहाँ के भनिएको छ भने, अनि सुन्नुहोस्, यहाँनिर अर्को कुरा के भनेको छ भने सान्त्वना है। सान्त्वना हरेकलाई चाहिएको छ आज पवित्र आत्माले। अनि जब अगमबाणी जब आफ्नो छोराहरूद्वारा बोल्नुहुन्छ नि, अनि एकअर्कालाई सान्त्वना हुन्छ। म तपाईँलाई भन्न चाहन्छु हो, कुनै कुनै अगमबाणीहरू यस्तो हुन्छ कि जुन जटिल हुन्छ है। म तपाईँलाई भन्न चाहन्छु कुनै कुनै अगमबाणीहरू अलिकति जटिल हुन्छ, अनि उसको जीवनमा जुन एउटा घटनाहरू घटिराखेको छ अथवा कुनै पापहरू भइरहेको छ, पवित्र आत्माले त्यो कुरा पनि देखाउनुहुन्छ, तर त्यो कुरा कतिलाई लिन गाह्रो हुन्छ है। म यही कुरा भन्न चाहन्छु कि परमेश्वरले है आजको समयमा, अहिलेको समयमा पनि अद्भुत रीतिले अगमबाणी गर्नुहुन्छ है। अगमबाणी अहिले पनि आफ्नो छोराहरूद्वारा उहाँले अगमबाणी बोल्नुहुन्छ है। यसकारण कोही पनि भ्रममा नपर्नुहोस्, किनकि परमेश्वरले तपाईँहरू हरेकले अगमबाणी गर भन्ने परमेश्वर चाहनुहुन्छ, तपाईँलाई थाहा छ। अनि यहाँनिर तपाईँले मजाले यहाँनिर पढ्नुभयो भने यहाँनिर के पाउनुहुन्छ भने है, अनि तिमीहरू यहाँनिर 5 पदमा पनि भनेको छ है, अन्य भाषा सबै बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु है। परमेश्वरको इच्छा भनेको छ नि तिमीहरू अझ धेरै अगमबाणी बोलेको म चाहन्छु। अब कुन चाहिँ अगमबाणी है? वचनमा मात्रै सीमित अगमबाणी पक्कै पनि होइन, किनकि परमेश्वर, अब सुन्नुहोस्, अब है नेपालमा को प्रधानमन्त्री हुने, अब त्यो त अब बाइबलमा अगमबाणी छैन है, तर पनि अहिलेको समयमा पनि परमेश्वरले यदि तपाईँको जीवनमा बोल्नुभयो भने नि, यो फलानु ऊ प्रधानमन्त्री हुन्छ भनेर बोल्नुभयो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने, यो परमेश्वरबाट आएको हो भनेर विश्वास गर्ने कि नगर्ने, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, यो कुरामा तपाईँ बुझ्नुपर्छ र अझै तपाईँ एकदम रहस्यको कुरामा अगाडि बढ्नुपर्छ है। यही उत्साह दिन चाहन्छु। अन्तिममा म भन्न चाहन्छु कि प्रिय मित्र, तपाईँ चाहना गर्नुहोस्, दान वरदानको उत्कट इच्छा गर्नुहोस्, परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ, तर विरोध होइन। तपाईँ नबुझेर नबोल्नुहोस्, जुन कुरा तपाईँलाई थाहा छैन अझै तपाईँ धेरै रिसर्च गर्नुहोस्, अझ धेरैलाई सोध्नुहोस्, किनकि परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। गड ब्लेस you. प्रभुले प्रशस्त आशिष दियो।